केही समय अगाडिसम्म यो गाेलाघाट क्षेत्र यस्तो रमणीय अवस्थामा थिएन। पछिल्लो समय यो क्षेत्रको यो पर्यटनलाई विकास गर्नका लागि यहाँको स्थानीयवासी र यहाँको समितिहरूले, वन समिति लगायत पर्यटन समितिहरूले गाेलाघाट क्षेत्रलाई रमणीय बनाउनका लागि विभिन्न किसिमको कार्यक्रमहरू गर्दै आइराख्नु भएको छ। त्यसैले आज यो गाेलाघाट क्षेत्रको बारेमा, यहाँको पर्यटनको विषयमा, यहाँको वनको विषयमा हामी सबै कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ पर्यटन व्यवसायी विशाल कुमार। नमस्कार हजुर।
हजुर नमस्कार हजुर।
जस्तो यो हामी चाहिँ अहिले गाेलाघाट क्षेत्रमा छौँ। यो क्षेत्रमा अहिले यो गेट पनि देख्यौँ। पहिला पहिला आउँदा गेट यस्तो थिएन, अहिले गेट पनि राम्रो देख्यौँ र पछाडिको भिडियोहरू पनि हामीले हेरिराखेका छौँ, खिचेका छौँ। यो कसरी सम्भव भयो अहिले यति राम्रो बनाउनलाई?
धन्यवाद। यो बनाउनको निमित्त हामीले निकै चाहिँ प्रयास के अरे गरे बावजुद नै चाहिँ यो स्थितिमा ल्याउन सकेका हौँ। हामीले यो यहाँनिर पर्यटन विकास समिति, मेघौली पर्यटन विकास समिति भन्ने थियो। मेघौली पर्यटन विकास समितिले पनि त्यहाँ उहाँहरूको चाहिँ पालामा राम्रो काम गर्नुभयो। मेघौलीलाई चिनाउनेदेखि लिएर सम्पूर्ण कुराहरूमा उहाँहरूले चाहिँ प्रयत्न चाहिँ गर्ने क्रममा अलिकता यो वाइडली चाहिँ गयो र अब हामीले थोरै सेपरेसन गरेर यसलाई लानुपर्छ भनेर हामीले चितवन गाेलाघाट पर्यटन विकास भनेर चाहिँ यसको चाहिँ हामीले नामाकरण चाहिँ दियौँ र हामीले तदर्थ समिति खडा गऱ्यौँ र त्यो तदर्थ समितिको म आफै अध्यक्ष चाहिँ रहेर मैले काम गरेँ। र त्यसपछि हामीले चाहिँ यो पहिलो चाहिँ साधारण सभा चाहिँ गऱ्यौँ र पहिलो साधारण सभामा पनि हामी चाहिँ एउटा निर्वाचनमा गए तापनि अत्याधिक मतले म आफै नै चाहिँ विजय हुन सफल चाहिँ भएँ। त्यस पश्चात हामीले चाहिँ वडासँग, महानगरपालिकासँग हामीले थुप्रै चाहिँ कार्यक्रमहरू चाहिँ ल्याउन चाहिँ सफल भयौँ र अनि वनबाट पनि म आफै चाहिँ वनको अध्यक्ष भएको नाताले वनमा भएका आयसहरू जति पनि हामीले पर्यटकहरूसँग चाहिँ टिकट काट्दाखेरि, जीप सफारी गर्दाखेरि, हरेक चाहिँ एक्टिभिटिज गर्दाखेरि हामीले शुल्क उठाएका हुन्छौँ। त्यसबाट चाहिँ आएका चाहिँ स्रोतबाट चाहिँ हामीले यो गेट बनाउन पनि सफल चाहिँ रह्यौँ। अहिले मैले यो चाहिँ गेट उद्घाटन गर्दाखेरि तत्कालीन हाम्रो मेयर साहब रेणु दाहाललाई नै लिएर आएर चाहिँ हामीले उद्घाटन गराएका हौँ। उहाँले भन्ने क्रममा र पत्रकारज्यूहरूले भन्ने क्रममा चाहिँ यो चाहिँ नेपालकै एउटा चाहिँ युनिक ढङ्गले बनाउनु भएको छ, तपाईँहरूको समितिलाई धेरै धेरै धन्यवाद भनेर पनि उहाँले चाहिँ हामीलाई चाहिँ धन्यवादको पात्र बनाउनु भएको थियो। त्यस मानेमा हामीले उहाँहरूलाई धेरै धेरै धन्यवाद चाहिँ दिन चाहिँ के अरे पुग्यौँ। यो बनाइसकेपछि र अनि लगत्तै चाहिँ महानगरपालिकाले यो भ्रमण वर्ष 2024लाई लक्षित गरी एक वर्षीय कार्यक्रम चाहिँ ल्याउनु भएको थियो। त्यसको उद्घाटन चाहिँ सम्माननीय प्रधानमन्त्री आएर चाहिँ नारायणगढमा गर्नुभयो भने त्यसको समापन पनि के अरे चाहिँ यहाँ मेघौलीमै गरियो। सामान्य प्रधानमन्त्रीज्यू नै आएर चाहिँ त्यसको समापन चाहिँ गरिएको थियो। त्यस पश्चात चाहिँ हाम्रो यहाँ चाहिँ अलिकता बुम टाइपको चाहिँ हुन पुग्यो, किनकि यहाँ प्रचार प्रसारको कारणले गर्दाखेरि यो ठाउँ अलिकता ओझलमा परेको थियो। पत्रकार बन्धुहरूले यो ठाउँलाई चाहिँ माथि लानको लागि अथवा यसको चाहिँ डेभलप गर्नको लागि अथवा चाहिँ यो के अरे चाहिँ पर्यटनलाई प्रवर्धन गर्नको लागि चाहिँ एउटा उचाइमा लाने चाहिँ प्रयत्न गर्नुभयो। त्यस पश्चात पनि यहाँनिर पर्यटनको चाहिँ आगमन राम्रो चाहिँ भएर आयो। हाम्रो चाहिँ इतिहास हेर्ने हो भने साँच्चैकै चाहिँ वाइल्ड लाइफको दृष्टिकोणले, फ्लोरा एन्ड फौनाको दृष्टिकोणले मेघौली अति नै महत्त्वपूर्ण र यो चाहिँ धनी मानिने अथवा पर्यटकको हब मानिने चाहिँ ठाउँ हो।
जस्तो मैले हजुरलाई रोकेँ, मानिसहरू चितवनभन्दा बाहिरी जिल्लाहरूबाट आउँदाखेरि चितवनको सौराहा भन्छन् होइन, अहिलेसम्म हामीले सुनिने सौराहा, तर सौराहालाई बिर्साउने गरी अहिले गाेलाघाटमा यो यत्रो संरचनाहरू देखिएको छ, अहिले हामीले हेरेका छौँ। बाहिरबाट आउनेहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ गाेलाघाट एकचोटि घुम्न आउनको लागि?
गाेलाघाट आउनको लागि हामीले उहाँहरूलाई चाहिँ कुनै पनि समयमा यहाँ आउनुभयो भने स्पेसल्ली अन्य कुरा होइन, हामीले यसलाई चाहिँ सिटी पर्यटनको रूपमा डेभलप गर्न खोजिरहेका छैनौँ। विशुद्ध वाइल्ड लाइफको दृष्टिकोणले मैले अघि पनि थोरै जोड्न खोजेको थिएँ। यहाँ वाइल्ड लाइफको दृष्टिकोणले चाहिँ धेरै नै धनी मानिने के अरे ठाउँ छ। चाहे चाहिँ रोयल बेङ्गल टाइगर भन्नुहोस्, चाहे चाहिँ यो वान हर्न राइनोसरस भन्नुहोस् होइन, अब चार किसिमका चाहिँ फरक चाहिँ तपाईँको हरिणहरू चाहिँ पाइन्छन् भन्ने विभिन्न तपाईँको चाहिँ वन्यजन्तु र वनस्पतिले यो चाहिँ भरिपूर्ण भएको घाट हो अथवा मेघौली चाहिँ हो। त्यसकारण तपाईँको वाइल्ड लाइफसँग जो चाहिँ एउटा वाइल्ड लाइफ लभर हुनुहुन्छ उहाँहरू चाहिँ यहाँ चाहिँ आउनु भएको छ। र पछिल्लो पटक यहाँहरू हेर्नुभयो भने अन्य चाहिँ तपाईँको पर्यटकीय चाहिँ ठाउँभन्दा यो ठाउँमा चाहिँ वाइल्ड लाइफको दृष्टिकोणले उहाँहरूले चाहिँ वाइल्ड लाइफको चाहिँ एउटा मनोरञ्जन लिनको लागि अथवा सफारी गर्नको लागि यही ठाउँमा चाहिँ आउनु गर्नुहुन्छ। म हिजो चाहिँ सौरामा रहँदाखेरि पनि सौरामा अलिकता त्यो जङ्गल चाहिँ साँघुरो छ, सानो छ। यहाँ वाइडली तपाईँको चाहिँ ठुलो फराकिलो खुलेर गएको छ। हिजो हामी 2050 सालमा पनि त्यतिखेर हामी चाहिँ गाइड गर्दै गर्दाखेरि त्यतिखेर हामीले गेस्टहरूलाई चाहिँ टाइगर साइटिङको लागि हामीले स्पेसल्ली मेघौलीमै ल्याउने गर्थ्यौँ। आजभन्दा 33 वर्ष कुरा गर्नुहोस्, हामीले यही ठाउँमा चाहिँ तपाईँको चाहिँ टाइगर देखाउनको लागि र चाहिँ बेङ्गल फ्लोरिकन भन्छ एउटा चाहिँ यो अलिकता लोप उन्मुख चाहिँ चरा हो, त्यो देखाउनको लागि पनि हामीले यो ठाउँमा ल्याउने गर्छौँ। र अहिले पनि इभन अहिले पनि सौराहाका चाहिँ नेचर गाइड साथीहरूले यहाँ नै एनिमल साइटिङको लागि चाहिँ नि यो क्षेत्रमा चाहिँ ल्याउने गर्नुहुन्छ। त्यसले गर्दाखेरि यो ठाउँ अलिकता के अरे चाहिँ यो सबै कुरोले प्राकृतिक रूपले चाहिँ धनीमानी भएको कारणले गर्दाखेरि सबै चाहिँ आउने पर्यटकहरूलाई।
जस्तो अध्यक्षज्यू, अब हामी यो ठाउँ हेरिराखेका छौँ, पारिपट्टि जङ्गल छ होइन, खोला बगिराखेका छ। यो एउटा यतापट्टिबाट रापती आएको छ, यतापट्टिबाट नारायणी नदी पनि आएको छ। वाल्मीकि आश्रम यो ठाउँबाट जानको लागि केही समय अगाडि यहाँ पुल बन्ने कार्य पनि भएको जस्तो हामीले देखेका थियौँ। अहिले तत्काल चाहिँ त्यो रोकिएको रहेछ। यसबारेमा अलिकति जिज्ञासा धेरै जनताहरूको छ, प्रश्न पारिदिनु न।
धन्यवाद। एकदमै महत्त्वपूर्ण के अरे यहाँले प्रश्न राख्नुभयो। आजभन्दा 9 वर्ष पहिले पप्पु कन्स्ट्रक्सनले यहाँनिर चाहिँ ठेक्का पार्नु भएको थियो। रोजन एन्ड पप्पु कन्स्ट्रक्सन हो त्यो, मलाई जहाँसम्म चाहिँ मलाई लाग्छ त्यो कम्पनीको नाम। र विक्रमजी त्यहाँको चाहिँ संस्थापक चाहिँ हुनुहुन्छ जस्तो लाग्छ, विक्रम चौधरी। उहाँसँग म काठमाडौँमा बस्दै गर्दा काठमाडौँमा म त्यतिखेर चाहिँ उद्योग सञ्चालनमा थिएँ र त्यतिखेर चाहिँ उहाँलाई चाहिँ यो जग्गा आवश्यकता, यो नारायणी पुल चाहिँ नवलपरासी पूर्वसँग जोडिनको लागि जग्गा आवश्यकता पर्ने भएको कारणले गर्दाखेरि अफिस र उहाँको स्टाफ राख्नको लागि मैले यही नै जग्गा चाहिँ 5 वर्षको लागि चाहिँ लिजमा दिएको थिएँ। उहाँले काम सुरु गर्न थाल्नुभयो र पछि चाहिँ नि यो चितवन नेसनल पार्क विश्व सम्पदा सूचीमा रहने भएको कारणले गर्दाखेरि नपाउने भन्ने किसिमको चाहिँ त्यो किसिमको चाहिँ कुराहरू चाहिँ सुन्नमा आयो र त्यो चाहिँ नि प्रोजेक्ट टोटली रूपमा तपाईँको चाहिँ बन्द भयो। अब अहिले आएर पनि यो कुराहरू चाहिँ उठिराखेको छ। गाेलाघाट अर्थात् भोसरघाट मा चाहिँ खुल्ने भन्ने कुरा छ। खुलिदियो भने अति नै चाहिँ राम्रो हो। र हजुरले गरेको क्वेसन जुन वाल्मीकि आश्रमको कुरा, यहाँ त्यति टाढा दूरीको कुरा केही पनि छैन। राजा महेन्द्रको पालामा यहाँनिर नाउँ चलाइन्थ्यो। यहाँलाई कतिको चाहिँ याद छ, नाउँ चलाइन्थ्यो। त्यतिखेर चाहिँ सामानहरू ओसार पसार, विशेष गरी सेनाको सामान, नेपाली सेनाको सामानहरू चाहिँ ओसार पसार चाहिँ तपाईँको त्रिवेणीदेखि वाल्मीकि आश्रमदेखि गाेलाघाटमा ल्याइन्थ्यो। त्यतिखेर के ल्याइन्थ्यो भन्दाखेरि सेनाहरूको चाहिँ गोला बारुद ल्याउने चाहिँ थियो र यहाँबाट चाहिँ सेनाहरूले बोकेर आफ्नो गन्तव्यतर्फ चाहिँ लाने, हिँडाएर चाहिँ बोकेर चाहिँ लाने चाहिँ त्यो किसिमको चाहिँ चलन चाहिँ थियो। र त्यो चिजलाई चाहिँ गोला बारुद ल्याएको कारणले गर्दाखेरि हजुरलाई चाहिँ यो इन्ट्रेस्टिङ पनि छ। यो ठाउँको नाम चाहिँ गाेलाघाट भनेर नामकरण गरिएको, त्यति टाढा छैन।
छैन हो।
यहाँ मात्रै पुल भइदियो भने हामी विदिन आवरमा हामी वाल्मीकि आश्रममा चाहिँ पुग्छौँ। चाहे
यहाँबाट वाल्मीकि आश्रम जानलाई त्यस्तो व्यवस्थापन भयो भने कति टाइम जति लाग्छ होला?
व्यवस्थापन भयो भने 1 घन्टामा चाहिँ हामी 1 देखि 1.5 घन्टा, म्याक्सिमम 1 देखि 1.5 घन्टामा हामी चाहिँ त्यहाँ पुग्छौँ।
एक घन्टामा यहाँबाट जस्तो अहिले चितवनको माडी नगरपालिका वडा नम्बर 1 हो क्या होइन?
हजुर हजुर
वडा नम्बर 1 हामी चाहिँ माडी भएर जानुपर्छ। त्यहाँबाट जाँदा एकदमै असहज छ, इन्डियाको बाटो भएर जानु पर्यो।
हजुर,
यता त्रिवेणी भएर जाँदा पनि इन्डियाको बाटो छुनुपर्छ।
छुन पर्यो।
त्यो अति चितवन जिल्लाको जानको लागि उता परासी जिल्ला पुग्नु पर्यो होइन?
हजुर,
यो असहजता छ। यो बन्नको लागि तपाईँहरूको तर्फबाट केही प्रयत्न भएको छ?
हाम्रो तर्फबाट त के अरे चाहिँ बन्ने कुरा चाहिँ रहेन। हामीले हजुर,
जस्तो डेलिगेसन हुन्छ नि, सरकारसँग कुनै माग छ?
हामीसँग त त्यो मागहरू चाहिँ छ। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूसँग हामीले डेलिगेसन गयौँ, चितवनमै आउनुभएको थियो त्यतिखेर। हामीले डेलिगेसन जाँदाखेरि यहाँ पुल चाहिँ नि जसरी पनि बनिनुपर्छ, अन्यथा हामीले यो पर्यटनको परिकल्पना।
गर्नु चाहिँ व्यर्थ हुँदा चाहिँ रहनेछ भनेर चाहिँ हामीले त्यो कुराहरू चाहिँ राख्यौँ र हामी प्रयत्न चाहिँ गर्दैछौँ। गाेलाघाट अथवा भोसरघाटमा बन्ने चाहिँ मोटामोटी चाहिँ हाम्रो जुन छलफल चाहिँ भएको छ भन्ने कुरा चाहिँ भएको थियो। अब अहिलेको सरकारले पनि त्यही नै कुरा चाहिँ उठाउनु भएको छ। बनिदियो भने अति नै उत्तम हुन्छ। हामीलाई चाहिँ कुनै पनि त्यस्तो चाहिँ घाटा हुने, यहाँबाट हुँदा गर्दा चाहिँ अब नाफा हुने, उताबाट गर्दा घाटा हुने भन्ने कुरा केही पनि छैन। भोसरघाटबाट भए पनि यहाँबाट भए पनि बन्नुपर्छ। हामीले चाहिँ पूर्व सहजीकरण चाहिँ हुन्छ र त्यहाँका चाहिँ पर्यटकहरूलाई अथवा इन्डियाबाट आउने पर्यटकहरूलाई भन्नुहोस् न, अब तपाईँको चाहिँ धार्मिक पर्यटक चाहिँ हुनसक्छ, वेला पर्यटक हुन्छ होइन, भक्तजनहरूलाई चाहिँ ल्याउन सक्ने हुन्छ र यहीँ लुम्बिनीको चाहिँ तपाईँको चाहिँ अब त्यहाँको चाहिँ पर्यटकहरूलाई चाहिँ ल्याउन सकिन्छ होइन।
पुल बन्यो भने सहजीकरण हुन्छ भक्तजनहरूलाई।
त्यो चाहिँ एक्सेस चाहिँ नभएको कारणले गर्दाखेरि गाेलाघाट अलिकति छायामा परेको त हो नै हो। यसलाई चाहिँ अब छायामा नपार्नको लागि, यसलाई अलिक उजागर रूपमा लानको लागि एउटा पुल र अर्को अप्सन चाहिँ नि हामीले हिजो अघि पनि मैले भने नाउँको कुरा, हामीले चाहिँ मोटरबोट, साउन्डलेस मोटरबोट, इन्भाइरोमेन्टलाई कुनै पनि असर नपर्ने गरी हामीले मोटरबोट यहाँबाट चाहिँ वाल्मीकि आश्रमसम्म चाहिँ सञ्चालनमा ल्याउन सक्यौँ भने हामीले त्यहाँको पर्यटकहरूलाई चाहिँ जल
त्यसको लागि तपाईँहरूले प्रक्रिया सुरु गर्नुभयो, सरकारसँग गर्नु पर्यो कि यो निकुञ्जसँग कुनै सहजीकरण गर्नुपर्छ कि के छ अवस्था अहिले?
यो सरकारसँग हामी ठोकिनुपर्छ। निकुञ्ज पनि अब के अरे सङ्घीय सरकारकै माताहतमा चाहिँ रहने भएको कारणले गर्दाखेरि यो सङ्घले नै डिसिजन लिनुपर्छ, क्याबिनेटबाट पास गर्नुपर्छ जहाँसम्म मलाई लाग्छ।
मातहतमा छ। जस्तो यो छ नि, यो स्थानीय स्तरमा वडाहरू, पालिकाहरू छन्, वडाहरू छ, 27 28 नजिक नजिक वडाहरू पनि छन्।
यो वन मन्त्रालय अन्तर्गत। हजुर,
जस्तो यहाँको यो पर्यटन हब बनिराख्दा यहाँको स्थानीयवासीलाई कस्तो फाइदा छ या कस्तो सहजीकरण भएको छ, उहाँहरूलाई कस्तो अवस्था सिर्जना भएको छ अहिले
यो विषयमा त मेरो चाहिँ अनुभवमा मैले अहिले यसको लिडरसिप लिएको 2 वर्ष चाहिँ भयो। 2 वर्षको चाहिँ अन्तरालमा अहिले उहाँहरूलाई हामीले विभिन्न किसिमको अन्तर्क्रिया कार्यक्रममा र उहाँहरूलाई मोटिभेसन गर्ने होइन, सकभर चाहिँ जङ्गलमा जान चाहिँ नपरोस्, उहाँहरूलाई चाहिँ बाध्यात्मक अवस्था नपरोस्, कहिलेकाहीँ उहाँहरूको आर्थिक अभावले गर्दाखेरि कहिले निङ्ग्रो टिप्न जाने, कहिले माछा मार्न जाने होइन, त्यो चाहिँ स्थिति परिस्थिति चाहिँ बनेको छ। त्यसले गर्दाखेरि तपाईँको चाहिँ त्यहाँ जाँदै गर्दाखेरि तपाईँको चाहिँ खोलामा डुबेर मरेको, गोहीले चाहिँ टोकेर चाहिँ होइन के अरे मान्छेहरू चाहिँ घाइते भएको र गैँडाले हानेर बाघले खाएर चाहिँ मरेको अवस्था पनि छ। त्यसलाई रोक्नको लागि चाहिँ हामीले उहाँहरूलाई चाहिँ यहाँ अहिले चाहिँ के प्रेरणा गरेका छौँ भने तपाईँहरूले चाहिँ कृषिमा चाहिँ बढी चाहिँ प्राथमिकता दिनुहोस्। तपाईँहरूले उत्पादन गरेको चिजहरू हाम्रो होटलले खपत गरिदिन्छ। जस्तो मान्नुहोस् एउटा उदाहरणको लागि अहिले हामी रैथाने फुडलाई बढी चाहिँ फोकस गरेका छौँ। रैथाने फुड भनेको लोकल हाँस, लोकल कुखुरा, घोङ्गी, यहाँको चाहिँ उत्पादित तपाईँको सामग्रीहरू, तरुल भन्नुहोस्, अब विभिन्न चाहिँ तपाईँको चाहिँ अब यो चाहिँ कृषि प्रडक्टहरू चाहिँ हामीले उहाँहरूको चाहिँ हामी खपत गरिदिन्छौँ।
सामग्रीहरू?
त्यो पनि हामीले अर्ग्यानिक रूपमा चाहिँ अगाडि बढ्नुहोस् है भनेर भनेका छौँ। अहिले उहाँहरू चाहिँ उत्साहित हुनुहुन्छ। अहिले हाँस पाल्नु भएको छ, कुखुरा पाल्नु भएको छ होइन, अन्डाहरू उत्पादन गर्नुभएको छ र चाहिँ विभिन्न चाहिँ अब भनौँ न यो अन्य चाहिँ सब्जीहरूको चाहिँ उत्पादन गर्नुभएको छ। त्यो चिज हामीले चाहिँ उहाँहरूको खपत गरिदिएका छौँ।
जस्तो यो त यहाँको स्थानीयको लागि हजुरले भयो, यो जस्तो यहाँ मैले यो गेटमा देखेँ, यो तपाईँ वनको अध्यक्ष पनि हुनुहुन्छ होइन, यो गेटमा यसको आम्दानीका स्रोतहरू धेरै मान्छेहरू बाहिरबाट घुम्न आएकाहरूलाई टिकट काट्नुहुन्छ, कति छ टिकट शुल्क?
हजुर हजुर। टिकट शुल्क हामीले 20 रुपियाँ लिने गरेका छौँ। कोर एरियामा जाँदै गर्दाखेरि भोलि केही भवितव्य पर्यो भने त्यसको चाहिँ एउटा प्रुफ चाहिन्छ र भोलि भनौँ न बाघले चाहिँ हान्यो अथवा चाहिँ गैँडाले हान्यो, अन्य कुनै चाहिँ एक्सिडेन्ट पर्यो भने त्यसको चाहिँ क्षतिपूर्तिको लागि चाहिँ हामीले त्यो चाहिँ एउटा प्रुफ देखाउनु पर्ने हुन्छ र हामीले कन्ट्रोल पनि गर्नुपर्ने हुन्छ। कतिपय यहाँ गेस्टहरूलाई चाहिँ थाहा हुँदैन कुन ठाउँमा चाहिँ गैँडाहरू क्रस गरिरहेछ, कुन ठाउँमा बाघहरू क्रस गरिरहेछ। त्यसको लागि चाहिँ हाम्रो चाहिँ यहाँ वन हेरालु चाहिँ के अरे बिहान बेलुका चाहिँ दौडिरहेको छ, हिँडिरहेको हुन्छ र गेस्टहरूलाई चाहिँ ल है यो ठाउँमा चाहिँ अलिकति रिस्की छ, नगइदिनु होला भन्ने किसिमको त्यो चाहिँ गरेका छौँ। र यहाँको वातावरण सरसफाइका लागि पनि जस्तो गएर चाहिँ अब हाम्रो नेपाली कल्चरमा थोरै चिजहरू चाहिँ खाएर चाहिँ बाटोमा फ्याँकिदिने होइन, अब त्यो टुरिस्ट एरियामा त्यस्तो चिजहरू चाहिँ अलिकति नराम्रो चाहिँ देखिन्छ। त्यो चिजहरूलाई चाहिँ सरसफाइको चाहिँ लागि पनि हामीले
जस्तो यहाँ के अरे सूर्यास्त पनि देखिन्छ भन्छन् मानिसहरू, 4 बजे 5 बजेपछि यो ठाउँमा अलिकति भिड भएको देखेका थियौँ, कस्तो अवस्था रहन्छ यहाँ, कतिको भिडभाड छ?
सूर्यास्त अहिले यो पछिल्लो पटक सूर्यास्त यो चाहिँ विशेष गरी फरेनरहरूलाई अति नै महत्त्वपूर्ण कार्यक्रम हो।
सनसेट अर्थात् सनडाउन प्रोग्राम, यो चाहिँ नि अहिले नेपालीहरूको लागि पनि राम्रो आकर्षण बनेको छ। सनडाउन हुने क्रममा त्यसको रिफ्लेक्ट राप्ती र नारायणीको दोभान अघि नै कुरा गरियो र राप्ती नदी र नारायणी नदीको चाहिँ दोभान कन्फ्लुएन्स भनिन्छ। त्यसमा चाहिँ सनडाउन हुँदै गर्दाखेरि त्यसको रिफ्लेक्ट मानिसतर्फ चाहिँ आउने र त्यो रिफ्लेक्टमा चाहिँ गेस्टहरू चाहिँ रमाउने, फोटो खिच्ने, टिकटक बनाउने, सानो भिडियो क्लिपहरू बनाउने, अब त्यसरी चाहिँ तपाईँहरूको चाहिँ।
जस्तो मैले एउटा सोधिहालेँ, चितवन घुम्न आउने बाहिरका पर्यटकहरूलाई यो गाेलाघाट आउनको लागि कस्तो कस्तो सेवा सुविधा छ, यहाँको होटेलहरूको अवस्था कस्तो छ, महँगी कस्तो छ, यो बारेमा छोटोमा भनिदिनुहोस् न।
यसमा हेरिकन छ, अब क्लासिक होटलहरू छन् यहाँ, ठुला होटलदेखि मिडियम र साना होटलहरू छन्। जस्तो गरेर ठुला होटलहरूमा 30,000 प्लस बेड एन्ड ब्रेकफास्टको चाहिँ उहाँहरूले के अरे प्याकेज लिने गर्नुहुन्छ भने मेरो मिडियम टाइपको चाहिँ नि मैले 5,000मा चाहिँ नि प्याकेज गरेको चाहिँ हुन्छु। बेड एन्ड ब्रेकफास्ट अनि एक दुईवटा चाहिँ हामीले अब हाम्रो चाहिँ अब यहाँको कल्चर एड गरिदिएको हुन्छ, जोडेको हुन्छ। मैले चाहिँ नि 5,000मा चाहिँ नि के अरे गर्ने गरेको छु। र त्योभन्दा मुनि हाम्रो चाहिँ अलि साना होटल पनि हुनुहुन्छ, यहाँ गर्नुभएको छ। उहाँहरूले चाहिँ नि 2,000 2,500मा प्याकेजमा चाहिँ नि उठाउनुहुन्छ। त्यो हेरिकन गेस्टहरूको चाहिँ नि होइन, उहाँहरूलाई चाहिँ नि अब कस्तो किसिमको प्रोग्राम लिने, अब कुनै बेला 5,000ले पनि नमान्न सक्छ, 10,000 चाहिँ पुग्न सक्छ, किनकि अब जिप सफारी गर्ने इच्छा भयो भने, जिप के अरे चाहिँ डुङ्गा गर्ने इच्छा चाहिँ भयो भने।
त्यो चाहिँ कति दिन, एक दिनको लागि या घन्टा के छ यो एक दिन?
एक दिनको लागि। अब एक दिन भन्नाले जस्तो गरेर जिप सफारी जानुभयो भने हामीले बफर जोन एरियामा र नेसनल पार्कभित्र चाहिँ गर्ने गरेका छौँ। नेसनल पार्कभित्र चाहिँ जानुभयो भने झन्डै 20,000देखि 25,000 रुपियाँ लाग्छ 10 जनालाई। र यहाँ आउटसाइड उसमा बफर जोनमा गर्नुभयो भने यतापट्टि 2.5 घन्टाको गर्नुभयो भने 10,000 रुपियाँ 10 जनालाई, र यतापट्टि तपाईँको चाहिँ सानो जङ्गलमा चाहिँ गर्नुभयो भने 1.5 घन्टाको चाहिँ तपाईँको 8,000 रुपियाँ 10 जनाको लागि प्याकेजमा हामीले चाहिँ लिने गरेका छौँ। त्यसमा गाइड दिन्छौँ, त्यसमा चाहिँ तपाईँको हामी पानी दिन्छौँ र के अरे गाडी दिन्छौँ। हामीले त्यो किसिमको सफारी चाहिँ गराएका छौँ।
हस्, हामी यो गाेलाघाट क्षेत्रमा अहिले कुराकानी गरिराख्यौँ, अध्यक्षज्यूसँग धेरै कुराकानी गऱ्यौँ। हामी फेरि भित्री एरियाहरूमा पनि कुराकानी गर्नेछौँ। अहिले बिदा चाहन्छौँ। नमस्कार।